नमस्ते सबैजनामा, सन्चै हुनुहुन्छ? हामीहरू त एकदम सन्चै अनि आरामै छौँ। आजको हाम्रो काम रहेको छ पिँडालु अनि उखु लगाउने। यता मम्मी अनि दाइले चाहिँ पिँडालु छान्दै हुनुहुन्छ, कुन खाने कुन लगाउने भनेर। अनि यो चाहिँ रहेको छ उखु, जुन चाहिँ हामीले काटेर अलग अलग बनाइसकेका छौँ। अनि आजको हाम्रो स्पेसल क्यामेराम्यान भनेको चाहिँ हाम्रो मम्मी हुन्। तो चलिए सुरु करते हैं। सबैभन्दा पहिला त उखु अनि पिँडालु लगाउनको लागि बारी खन्नु पर्यो। त्यसको लागि चाहिँ मेरो दाइ अनि म बारी खन्नतिर लागेँ। म चाहिँ फेरि एक नम्बर कामचोर, दुई फरुवा के हानेको थिएँ, आफू गले जस्तो नाटक गरेर दाइलाई त कोर म हेर्छु भन्दै के थिएँ। यतिकैमा मेरो छोरीले कराएको आवाज आयो अनि म चाहिँ गएँ छोरीलाई ल्याउन। मेरो छोरी चाहिँ सुतेकी थिए अनि मसँग नमानेर फेरि मैले दाइलाई ल्याएर दिएँ। त्यसपछि म चाहिँ क्यामेराम्यान बनेँ अनि दाइ र मम्मी चाहिँ पिँडालु लगाउनतिर लागे। मम्मीले चाहिँ सिया कोर्दै हुनुहुन्थ्यो भनेपछि दाइले चाहिँ सिया सियामा पिँडालु हाल्ने काम गरिरहेको थियो। अनि साथीहरू, तपाईँकोतिर चाहिँ पिँडालु कुन सिजनमा लगाउने गरिन्छ? हाम्रो यहाँतिर चाहिँ यही सिजनमा लगाउँछन्। मम्मी र दाइको काम चाहिँ पिँडालु लगाउने थियो भनेपछि मेरो काम चाहिँ यो पिँडालु लगाइसकेपछि छापा हाल्नु पर्ने थियो। त्यसैले मम्मी र दाइ चाहिँ अगाडि अगाडि पिँडालु लगाउँदै जानुभयो अनि म चाहिँ पछाडि पछाडि छापा हाल्दै गएँ। अनि हामीहरूले यति गर्दासम्म चाहिँ मेरो छोरीले हेरिराखेकी थिए। उसले पनि हामीले पिँडालु लगाएको देखेर त्यही सिकिसकेकी थिए। त्यसपछि उसले पनि दाइको हातबाट पिँडालु लगेर जसरी दाइले रोपिरहेको थियो त्यसरी नै रोपिदिए। अनि त्यसपछि चाहिँ पिँडालु लगाइसकेपछि हामीले लगाउनु पर्ने थियो उखु। त्यसपछि हामी लाग्यौँ उखु लगाउनतिर। मम्मीले चाहिँ सिया कोर्दै हुनुहुन्थ्यो भनेपछि मैले चाहिँ उखु लगाइरहेकी थिएँ। अब यो अर्को सालसम्म खाने लायक भएछ भनेपछि ठिकै छ, नभए पनि ठिकै छ। फाइनल्ली आजको हाम्रो काम चाहिँ खतम।